उही उही कडा कडा कडा
बोतल सोतल देखाउनु ढुङ्गामा हेर्छ
उही कडा।
उसकै हेरेको झार हेरेको झार।
ल कङ्ग्रेचुलेसन। छ छ छ छ 5 केजी छ।
त दामी ला।
ल
पानी जानु एकछिन। त जानु त कहिले लामो जस्ताहरू छ। बेरी हो बेरी हो बेरी। आज हान्छ है स्योर आज हान्छ।
आज त
ओ कत्रो मिर्ग माउ रहेछ।
पाउने लाग्यो।
ठुलो हो एकदम माथि माथिको उहाँको माछा यहाँ बसिरहेको छैन।
3500को चुना लगाइहाल्यो।
मेरो रापालाई गयो। डल्ले फाइनल गर त आज।
तर
कत्रो
उही कता त्यत्रो
क्या
यो त ठुलै हो। ल ल ल फेरि पनि सेकेन्ड लट गुल्मी।
त्यता
काले कस्तो भइरहेको सेकेन्ड लट गुल्मी?
ठिकै ठिकै भइरह बल्ल तातो तातो हावा हाने।
ल हामी फेरि चित्त नबुझेर होइन फेरि गुल्मी जानु ला। टक्क लगाएर सुशीला पार्ने भनेर बस्यो।
चिकन।
अस्ति 1 किलो मात्रै पार्यो भनेर चित्त बुझेन अरे।
चिकनले चित्त बुझेन।
अनि फेरि यसलाई मैले जुत्ता चप्पल लाएर आइज भनेको, उता गोदाम छ भन्छ क्या अरे।
उता पाइहाल्छ नि जति।
म चाहिँ अस्तिको भन्दा डेन्जर ठुलो पार्छु कि
ल ल ल
सकेसम्म।
अन्त खाजा खाँदै खाऊँ।
दाइ मेरो त्यो यत्रो रापल त के खेल्ने हुन्छ नि।
ल अब बाटोको त के देखाउने, पहिलाको उसमा भइहाल्छ। ल त्यो छ अब त्यो भएर ल अब गुल्मीमा गएर टक्क लगाएर ल ल ल फाइनल्ली हामी 6 घन्टाको यात्रापछि गुल्मी पुग्यो। अनि अहिले चाहिँ यहाँ धमिलो पानी र यो सफा पानीको दोकान रहेछ। अनि यहाँ यसो आधी घन्टा एक घन्टा जति खेलेर अनि माथितिर जाने र खायो भने त खाइ खायो भनेर यता दोकानमा पर्ने चान्स धेरै हुन्छ, त्यो भएर। ल फाइनली गुल्मी
आस गुल्मी आयो यता तर झिक्ने अब। रड उ त्यो बनाएको
झिकिनेको रापल हान्ने हो अन्त टेप साइडबाट।
न यो मोबाइल
ल दुईजना खेल्ने भयो, हामी चाहिँ यहीँ बस्ने, दुईजना चाहिँ पारीबाट खेल्छ। ल आज फर्स्ट स्टार्टिङमा पार्न पऱ्यो मिठो 15-20 किलोको सहर।
नयाँ ठाउँ त नि आएपछि
लोकेसनमा नि माछा परेन, अब केटाहरू फर्किनु लाग्यो, अब अर्को माथितिर जाने। हामी यहाँ घाम खाँदै बसिरहेको केटा।
भोटे कतिले
बर्खामा
होइन 20-25 किलोको सहर मार्ने बल्छी, 30-35 किलोको गोज, 50 किलोको गोज मार्ने बल्छी।
यत्रो है आमा हात जत्रो। हाम्रो यहाँ दलामी दाइले बर्खामा दह्रो निकाल्दो रहेछ यहाँबाट गुल्मीमा।
खतरा छ है।
धागो होइन आमा, सञ्जयकाले बाँधिरहेको जस्तो छ।
एमै 5-6 किलोको हुन्छ अरे।
कहाँ 13 किलोको निकाल्छ।
13 किलो ओ यामजी।
कन्ना गोपेर निकालेको ग्वाल सुन्दाखेरि यहाँ पोकेर
काँडै त्यत्रो है।
13 किलोको हामीलाई चाहिँ 2 किलोको पऱ्यो नि ठुलो।
मान्छे तान्छ होला यो पनि छ।
ल हामी चाहिँ यहाँ दलामी दाइकोमा चाहिँ अब टक्क लगाएर लोकेसन जाने, सामानहरू किन्ने। अब चाउचाउ साउचाउ ल्याएर यही पकाएर खानुपर्छ।
अन्डा किन्ने अन्डा।
अन्डा किने चाँडा
ए
जाउँ न, अब टेन्सन बनाउनु पर्छ फेरि।
ओएमजी अस्तिको भन्दा डबलै गर्मी रहेछ।
यस्तो गर्मी आमा अक्ख बस्ने नि।
त्यही भुँडी सुँडी फालेर गएको जस्तै।
ल फाइनल्ली हामी चाहिँ हाम्रो पहिलाकै लोकेसनमा पुग्यो। अब टेन्ट चाहिँ अलिकति घाम डुबेपछि टाक्ने। अनि म चाहिँ अहिले यहाँ सञ्जय कालेको लागि अब सोरुममा चप्पल खोज्दैछु। कालेको लागि कुन चाहिँ ठिक होला चप्पल यार, यसको जोडी खोज्दै भनेर के अरे चप्पल लिएर आइज भनेको मानेन, उसलाई जति नि पाउँछ भनेर। कता खोज्ने त नि यसको लागि चप्पल? ए यहाँ रहेछ त, उल्टो सुल्टो रहेछ। ए पाएँ काले, हातै छाप चप्पल पाएँ।
के भयो अर्को घर बनाउनु जस्तो।
त्यो लागि ठिक हुन्छ है, ठिक हुन्न र?
खोइ बिजोडी बिजोडी छ त यो के रे फुलेको त नि यस्तो।
हुन्छ हुन्छ,
एउटा कति नम्बरको, एउटा कति नम्बरको।
काम त उल्टोहरू सुल्टो हो कि हो कि यहाँ रहेछ नि त एउटा, यो कालो लगाइदिएन त, ठिक होला नि। ए यता कि सब
खोइ त यहाँ त बिजुली बिजुली छ त। एउटा यस्तो हो क्या, यो चाहिँ साउहरूले भिन्दै भिन्दै चप्पल फालिदिएको कि।
कहाँ हुन्छ नि, हुन्छ लगाइदियो किन हुन्न त, मान्छे उल्टो होस्।
अन्त अझै चिरी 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 हान्नु चाहिँ
छैन अब त्यही लगाइदियो।
छ कि मेरो स्यान्डल यहीँ छ, खतरा आएछु खोज्नुपर्छ।
ल
यस्तो सब हालिदिन्छ त्यो साला खोलाको छेउ अगाडि। मेरो स्लिपर पाएँ नि त, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको फेरि।
पहिलाको पाइस् त,
खै अट्छ कि?
अस्तिको त हो नि।
त्यही हो, डिफ्रेन्ट ब्रान्डको रहेछ कि।
ल यसले त चप्पल ल्याएन क्या त्यहाँ, म त्यहाँ पाउँछ भनेर जस पाएँ यसले चाहिँ।
आँखाका आँखाको यो यहाँ हेर्न
अन्त नि चाकु निलाई फेरि अक्खब गर्ने है।
के गरी गर्मी है,
अब यहाँ बसेर वेटिङ बनाउने, अब टक्क लगाएर अब काम छैन, अब साँझ गएर म कुर्दै बस्छ हामी चाहिँ। अनि जुने चाहिँ नि यसो भरेको लागि सानो सानो माछा मार्न जान्छ, हामी चाहिँ यहाँ बस्छु के अरे चौचौ पकाउँदै बस्छ हामी चाहिँ।
भोलि यस्तो मलेको हुन्न।
यहाँनिर केटाहरू नि सानो सानो मारेर आयो, हामी त है वेटिङ गरेको पर्दै परेन, सुतेर बस्दै जस यति जति ल्याएर रहेछ। आजलाई एक छाक त पुग्छ। असला चाहिँ परेन, कतले कतले मात्रै रहेछ है। जस एक पाउ जति मारेर ल्याएर रहेछ, एक पाउ बढी। ए बालुवामा गयो नि त। ल अहिलेलाई छाक त पुग्छ, तरकारी बन्ने भयो। आज अब केटा रातभरि खटिन्छ डे। अब यो सेकेन्ड टाइम गुल्मी, अब अर्को टाइम आएन। अनि जुनेको नि अब भिसा सक्यो के अरे, जुने नि अब देख्न पाउन, जुने नि अब मनाङ जान्छ, जुनेले त्यहाँ मनाङमा भिडाएर हाल्छ, एयरसँग खोजेको के के गरेको होइन केटाहरू। आज जुनेली रात, ए जुनेली रात रे, औँसी रात, औँसी रातमा होइन माछा पर्ने चान्स धेरै हुन्छ अरे। त्यो भएर अब यहाँ माछाहरू त 7-8 किलोको 5-6 किलोको उफ्रिरहेको अरे, हामी त हेर्ने बस्ने नि त।
मन कता उफ्रिदिउँ।
जाउँ अब तरमा चामल हिँड्न, अब भात पकाउनु पऱ्यो नि, अब कुकुर हेल्पर भएर अब। ल अब हाम्रो ड्युटी सुरु भयो, माछाको माछा फ्राई ग्रेभी गर्ने। अनि केटाहरू चाहिँ टेन्ट बनाउँदैछ। ल अब हाम्रो त्यही हो, तरकारी बनाएर छिटो तरकारी बनाएर अनि भात पकाएर टक्क लाएर बल्ल अनि केटाहरू चाहिँ भात सात खुवाएर अनि केटा रातभरि खटिन्छ। अनि हामी चाहिँ त्यही नै हो, हामी पनि खटिन्छु। ल काले माछा खाने भनेको आजै हो, आज र भोलि हो। अब माछा खाने पाउनु अब जुनै हुन्न।
हो त नि, आलु घन्टा
जुनै त्यसपछि चाहिँ जुनै गएपछि त माछा खानै पाउनु अब, त्यो भएर आजै हो, आज भोलि गम के गम खाने माछा। त्यो भएर अब जुनै नै गएपछि अब माछा मार्ने भ्लग त्यति आउनु होला। अब त्यही नयाँ नयाँ अब कुकिङ कन्टेन्टहरू आइरहेको छ, अब त्यो हेर्दै गर्नु होला अब होइन, रमाइलो गरेको त्यस्तो त्यस्तो आउँछ अब।
खोलामा गएको यसो रमाइलो दिने।
जुने चाहिँ यहाँ तल छ, रापला खेल्दैछ।
Not spicy
Samir Gurung त मोटाए जस्तो देखेको छ त यार, गुल्मी ल्याएको ल्याइ गरेको त अनुहारहरू फुकेको छ।
अन्त नि खै के हो
र माछा हाम्रो यसो तरकारी होइन,
ग्रेभी बनाउने, यहाँ टक्कलाई ग्रेभी हुँदैछ, पानी चाहिन्छ नि।
पानी अझ चाहिन्छ भक्ति?
चौचो साधेको काले भाइ, हे काले भाइ।
हेल्पर हेल्पर
ब्रेड लाइन भएर छुटेको रहेछ।
झन् चुटाउँदैन
एउटा यत्रो आधा किलोको एउटा कटलेट परेको, दुई मिसको
फुत्का है त्यो त।
खै त नि कतले
उतै राखिदियो बाँधेर, एउटा ठुलो फुत्के।
केमा बाँधेको त नि त्यो डोरी लगाएको थियो
कट्टुको चुना बाँधेर ए बत्ती बाल्ने त नि, अनि डिस्टर्ब हुन्छ त अनि।
ए हो त्यो नि हो,
कतले र के परेको रे
कट्टुको तुना।
एउटा सहर 1 किलोभन्दा बढी हुन्छ दुईवटा गरेर।
सानो
होइन
माछीको मलाई नि उस्तो हानेको यत्रो कत्ला आएको के, कतले कि मागा होला कि त्यो कालो थियो कि कत्ला।
तर दिन त ठुलै फुत्की रहेछ है मान्छे है,
ढिका भन्दा तँ मुजी त हान्छ हान्छ वाइटमा बस्यो है, छेउमै आएर तानी लिएर गइदिएको। यहाँ चाहिँ त घोट्याउनु खोज्छ नि त।
गोटे खाँदैन यस्तो मोटो धागो। आजको हाम्रो बसाइ सराई सुरु भयो, अब सारिसक्यो। यहाँ जुनाले यहाँ दामी किचन बनाइदिइसक्यो हामीले, यहाँ टक्क लगाएर यसको हराएर सञ्जयको गन्जीको काटेर बनाएको। अनि यहाँ कुर्सी टक्क लगाएर आजको बसाइ सराई।
ट्याक्क सित्तको त्यहाँ राखेर।
यो त बाढी आएन र अर्को साल छ भने अर्को साल काम लाग्छ।
ल अलिक राम्रो रहेछ पुरा होइन, शीतलो छ आजको त।
यहीँ बस्न आउँछ
हिजो जुनेले कति ठुलै माछा फुत्कायो है,
त भनेकै मैले झैँ फुत्केको।
के भने फुत्काउने मात्रै काम छ,
फुत्केपछि मैले फुत्केको भन्नुहुन्न क्या, म नमजा हुन्छ, नमजा लाएर आएँ आइसक्यो त्यो।
केही छैन। आज पार्नु पऱ्यो, आज लास्ट दिन हो। आज लास्ट दिनमा टक्क लगाएर अब पारिन्छ। अब केटाहरूले हामी त मिठो मिठो बनाएर खुवाइन्छ केटाहरूलाई आज। काले के अरे
ए होइन कि उता पो गर्मी थियो होइन, यस्तो तारो झोसेर पनि भाग्नु पर्थ्यो। अहिले त भक्तेले त गाउँलाई पनि पकाएर खुवाइदिन्छ होला त्यस्तो शीतलोमा आएर।
ए अब माछा तरकारी बनाउनु लाग्यो, हिजो मारेको माछा। अब आज नयाँ लोकेसन हो, यस्तो बरको झारीमा आनन्द बल्ल। यस्तो ठाउँमा आए पो मजा आउँछ त यार, पकाउन पनि मजा आउँछ। भात त पाकिसक्यो, अब खाने मजाले सुत्ने। अब काले हेर्न सुशील
मम्मी ठाउँदेखि
दामी
जुन कस्तो छ?
खानु पऱ्यो नि, भोक लागेको मिठो हुन्छ। छिटो छिटो भाग्छ हामीले देखिसक्यो त्यसले।
लाग्दैन
मिर्गै रहेछ त। ओ कत्रो मिर्ग माउ रहेछ।
पाउनु लाग्यो क्या।
होइन पानी खान आएको यो,
पानी खाइदियो पनि नचल है जुन
यो पानी खान आएको हामीलाई देखाएको गएछ, पानी खान आएको कि। भक्ते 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 भक्तेको फर्स्ट क्याच हो। कत्रो पऱ्यो भक्ते, कत्ले रहेछ। ए छ्या, यस छ्या भक्ते यार, ए सहर होला नि है, होइन रहेछ है। ए
भनौँ न
ल जुनीले पारेछ है, मेरो चाहिँ राफला लग्यो, टेन्सन। ठुलो छ हाँ भक्ते लाँदा ठुलो अरे, ठुलो हो।
एकदम माथि
भिडियो गर्छु। सुशीलले यहाँ कति 10-15 किलोको फुत्कायो
रापाला लग्यो नि, माथि गइसक्यो माथि माथि गइसक्यो। पानी लिनु, पानी लिनु, कसलाई दिन्छु क्या ल पानी लिनु।
यहाँ डाइट हानिदिन्छ किन न। भर्खर सुशीलको पनि रापालाई लैदियो त्यत्रो जुन यो त फुत्काउनु हुन्न है, अघिको फुत्काए पनि सुशीलको पनि भर्खर के रापालाई लैदियो।
रापाला त लैसक्यो के गर्ने,
डोरी सिद्धिसक्यो रहेछ।
यो चाहिँ वेटिङमा थापेको, त्यो लगेर रहेछ, थाहै थिएन, हामी उता खेलिरहेको थियौँ।
म आएको थिएँ यार, यस्तो तानेको त वहाँ माथि यार, हेर त
किरा गरेर पनि छोला त।
पर्दैन
सुशीलको कहाँ यहीँ चुटाइदिएको
यहीँ चुटाइदिएको मेरो।
भर्खर है, झन् ठ्याक्कै भन्न आएको त ठ्याक्कै जुनै उता गएर हेरेको त वेटिङमा परेर बसिरहेछ। उता थापेको यहाँ पुऱ्याइदियो है।
एउटा रापाला त गइसक्यो।
परेर बसिरहेको झन् त छुट्याएन। उहाँको माछा यहाँ आएर बसिरहेको होइन, हटाले तल थापेको माथि आएर पऱ्यो, डोरी नभएको भए त के त माछा माथि भयो त नि। डोरी तलतिर भयो,
भर्खर एउटा रापालाई त चुना लाग्यो, जसको चाहिँ वेस्टर्न लास्ट दिन हो आज, हिजो आएको
म त यस्तो हेरेको त मैले डोरी त माथि आयो भने तानेको त मैले डोरी त भए माथि माथि यार, ठुलो हटले हो त यार, त्यही उफ्रिँदै गएको हो कि।
ठुलै हो, 15-16 किलै बस्छ मान्छे।
हो सर, लास्ट दिन होइन, 3500को चुना लगाइहाल्यो।
यार आम्मा मेरो रापाला गयो।
डल्ले फाइनल गर त आज
जुनेले गर्छ कि जुनेको वेटिङ होइन, टक्क लगाएर सुशीलको जाने, सुशीलको पऱ्यो भने दकुरे गएको त रापालाई लैदियो भनेको त फरिरहेको म त।
होस नभए त्यही हो।
गोच होइन, गोच भने कहाँ माथि आउँदैछ।
आउँछ नि त्यो लगाउनु।
गोचा नभयो भने त छ्या घिनलाग्दो माछा। लास्ट दिनमा होइन, सेकेन्ड टाइममा आएको हामी गुल्मी। सुशीला चित्त नबुझेर ठुलो परेन भनेर हामी खास पार्न आएको नि त्यो 10, 15, 20 केजीको हो, त्यस्तो ठुल्ठुलो सानोसँग त पोखरातिर
ल है भक्ते रापालाई बोकेर गयो नि केही भयो कि वेटिङमा त। ल ल ल ल बोतल छोड। होइन यतैमा ठिक छ क्या।
अनि यता ठिक हुन्छ, यता ठिक हुन्छ क्या, त्यत्रो माथि गयो भने।
खै त यार
कहाँ ठुलो माछा अनि भक्ते कहाँ निस्किनु गाह्रो हुन्छ नि, एक घन्टा पनि लाग्छ त, कत्रो कत्रो त्यो त।
हो, एक घन्टा लाउँछ त्यो अड्केर बसेको के हो र? हात जुनै 200 मिटर त लिएर गइदिएको नि है।
अँ गयो नि यार, उहाँ तल कता कता जान्छ आज क्या यहाँ माथि आएर बस्छ नि।
कस्तो धागो छोटो भएको त जाने रड पनि जाने।
धागो ठुलो भएको त फुत्केको नि त्यो सुसाको।
तल भिडियो खिच
ए छेउछाउ आउँदैन माछा।
छेउछेउ आउँदै है तर
ए टुट्यो।
उयो कतला त्यत्रो
क्या
यो त ठुलै हो। ए
कोपेको रहेछ है।
ए सेट
नमाल नमाल,
मैले
कत्ला कत्रो है, माछाको कत्ला मात्रै आयो यार।
कोपेको रहेछ भने चाहिँ
कोपेको रहेछ त नि। अनि के लोदर लाग्यो आज यार छ्या?
रापालाई नि चुना लाग्यो, मेरो चप्पलको हालत नि यस्तो भयो।
निस्क्यो भने सोचेको मैले माछा
स्योर निस्क्यो त नि म
कत्ला लिएर चित्त बुझाउने होला नि, यत्रो कत्ला आमा, एउटा कत्ला
चुनी यो त 9-10 किलो माथि नै हो
बढी छ नि त्यो त। थोरै त यत्रो होइन कत्ला नि हातमा होइन।
कत्ला मात्रै आयो। पनौती पनौती दे, दुइटा दुइटा फुत्क्यो ठुल्ठुलो। लास्ट दिनमा अब
लास्टमा के पनि आउँदैन, मुखमा रहेछ तैँले है।
नलेखेको रहेछ।
कसरी कत्लामा कोपेको नि अनि? है
तर है जुनै अहिलेको माछा त्यो यत्रो थियो होला है,
है।
यो त थियो नि।
पेटको कत्ला यत्रो है, झन् ढाडको कत्ला यत्रो हुन्थ्यो होला है।
टेन्सन बनाइदियो।
अब त खेल्नै मन लाग्ने यार।
रापालाई नि गयो, वेटिङबाट नि फुसिरहेको
झन् आज लास्ट दिन थियो है, कस्तो पनौती लाग्यो, कसको न गालेको।
अब खेल्ने जागर
अब जागर आउँछ कि आउँदैन। ल ल काजी ल,
हाम्रो खाना नै भयो आज त, कुखुरा मासु ल्याएको थिएँ आज त, अनि भात नि पाक्यो। अनि केटाहरूले मिठो खुवाइदिउँ भनेको है, पारेन केटाहरूलाई त यहाँ सिस्नो सिस्नो खुवाइदिनु पर्छ क्या, सिस्नो भात माछै पारेन।
हल्ला नगर माइकले हानिदिएको के लोदर लाग्यो त खेल्दा एकै राउन्डमा दुइटा यार। कहिले कहिले यस्तो नै हुँदो रहेछ क्या। रापालाई निस्किनु, वेटिङ निस्किनु, वेटिङ ननिस्किनु, रापालाई निस्किनु भने
एउटा निस्क्यो भने
टक्क लाएर बिहान है यो यत्रो माछा लिएर फोटो खिच्नुहुन्थ्यो, त्यही सोचेँ कि
नआइकन यहाँ झुलो हेर्दै बसेको पछि माछा हेर्न जान्छ भनेको।
माछा पऱ्यो भनेर नभन्न पर्ने भयो। त्यहीँ माछी अब टाइट खेल्दिनँ भन्ने रहेछ कि मैले माछा गल्ती गरेँ कि मैले।
म त मैले यो त मैले भुत्ला तर्सा जस्तो लाग्यो। यो त भुत्ला तर्सा जस्तो लाग्यो। मैले भ्याएको माछा उहाँ माथि पुग्ने, उहाँ माथि पुगेर फेरि मुखमा छैन कोपेर कसरी कोपेको नि त्यो?
कोप्न चाहिँ कसरी त्यो अचम्म न झट्का हान फेरि होइन।
पेटमा
त्यो रापालाई त छुटेन, न झड्का हान्ने न के हान्ने, त्यत्तिकै थापेर राखेको छ न यो। फेरि पेटमा फेरि हामीले मान्ने एउटा हिसाबमा त्यो म चाहिँ आफ्नो भाग्यमै छैन भने त मैले जे गरे नै हुन्न कि होइन र?
यहाँ फुत्काको मान्छेले भात सर्भ गरिरहेको ठुलो माछा, यता नै फुत्काकै हो।
माछा त रापालाई बोकेर गएको।
हामीले यस्तो मिठो मिठो खाना बनाइदिएर होइन, जेठा बुढा गुल्मीको जेठा बुढा यहाँको के अरे लोकल कुखुरा मासु, गुल्मीको कुखुरा मासुको झोल बनाइदिएर केटाहरूलाई माछा पारोस् भनेको ठुल्ठुलो फुत्का ल अब पार्नु पऱ्यो ल, यति खुलाएर केटाहरूलाई पार्न दिनुपर्छ है। हेल्पर
हेल्पर रे ड्राइभर खलै जस्तै कि यस्ता।
कालो भाइ माछा ल्याउनु त माछा ल्याएन,
ए हाम्रो है
म र खाने हो त्यो त मिठो लाग्छ
ल मिठो चामल त मिठो है।
चटनी जस्तो
अब केटाहरूलाई मिठो खुलाइ गर्छ, अब माछा पार्नुपर्छ ठुलो। त्यो 5-6 किलोको त होइन कि, डाइरेक्ट 10 अब ल केटाहरू ल
हुन्छ नि।
धेरै गफ नगरेर मैले भन्थेँ यहाँ, मैले परस भन्ने भइरहेको यहाँ।
दुइटा फुत्कायो ठुल्ठुलो
कति धाउने गोली मैले जहिले पनि थाहा छ यार।
के हालेको यिनीहरूले
धनियाँ ल्याएको कि त्यहाँ मागेर छ्यामाले त्यहाँ ए मासु
धनियाँ हो यस्तो मिठो बना। झन् के अरे कुन मसला र कुन मसला देखाइदियो सलमान खान मसला हालेको झन् आज।
अँ क्या सलमान खान मसला दिने रहेछ कि त्यहाँ मासु किन्ने बेलामा।
ल अब केटाहरूले अब खाना खान्छ ल, अनि त्यसको रातभरि खटिन्छ।
अँ त्यहाँ मसला दिएको कि सलमान खान मसला।
अब ठुलो माछा पार्नु पऱ्यो केटाहरूले चाहिँ। जुनेको खुवाइ पो मरद छ त फेरि। मिठो कि छैन कुखुरा मासु झन्।
मोबाइल भयो
ऊ यहाँ बबाल भनिराख्यो।
जुने झोल थोरै हाल्दैन मलाई।
कस्तो धनियाँ भनेर मागेको
सधैँ उल्टा भाइ
आज झन् सलमान खान मसला हालेर बनाएको है।
मिठो भयो क्या।
दोकानमा। म त्यस्तै हेरेको कि उल्टै पुल्टै हेरेको कि त्यो मसला कि यस्तै रहेछ सलमान खानको पो देखेको।
स्पाइसी फिस
मात्रै खेल्न
जुनले खाइ चाहिँ पार्छ नि त टक्क लाएर। अब ठुलो है जुने, अब लास्ट हो अब जुनेको अन्तिम। अब के अरे मनाङ अब गायब हुन्छ, त्यसपछि गाउँ जान्छ ल। त्यही भएर यो त फेरि कहाँ यो कुहिरेको बच्चा कहाँबाट आयो फेरि चम्चाले खाने
झन् छोड्दैन। यहाँ साइना।
भन नि तेरो भाषा त। ल म नि खाएँ ल।
नआइज त्यहीँ बस। बिस्तारै जुने बिस्तारै। म कसरी जाने तँ जान। जान्छ त पारी जा त।
पारी जानु एकछिन।
तँ जान त, तँ जा कहिले।
लामो जस्तो
ल यो समात, यो समात, यो समात, यो समात, यो समात।
बोलाउँदा नि मैले छिटो आउनु पर्छ नि।
ल
कुनै गयो शान्ति।
अँ ल ल
अड्काइदिएर
यो ठसटै हो, ए भुत्क्यो भने त म गुल्मी आउँदिनँ। यो जुने उताको ह, जुने हाम्रो मेन फिसरम्यान पौडी खेल्दै ल। फोर्सै पानी त है ये जुने जुने, come on you can do it.
म अड्काइदिएँ क्या रातलाई।
हो कस्तो माछा हुँदैन माछा भारी पौडी खेल्न आउँछ है। पानी त फोर्छ नातिकन जुने जुने नातिकन
छ। अँ बेरी हो, बेरी हो, बेरी हो।
अरे। ल सुशील
ल ल ल
ल छ माछा छ है।
म यहाँ तालुहरू लगाइहाल्नु।
ल सुशीललाई म यता जुनेलाई सुशीललाई हेर्नुहुन्छ। ल सुशील फिलिङ्स लिन पाएन नि, चित्त पार्ने भयो।
बिस्तारै आइज, ठुलो छैन, ठुलो छैन।
ठुलो छैन, ठुलो होइन जुने होइन, हात्ती हात्ती है।
जुने हाँ सानो
ए सानो
होइन, 3 केजी माथि छ।
चार जति होला।
चिङ्गेस कति पुरा छ नि।
तेरो रड लुलो छ नि त, त्यो डोरी कोट्या है यहाँतिर।
आरामले रे तान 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 बस्दै तान यहाँ डह्रो भयो।
जुने ल सुशीलले फिलिङ्स लिन्छ।
कहाँ माथि त कहाँ माथि गएर यसो गर।
जुने आज हान्छ है स्योर, आज हान्छ।
आज त पारे पनि बाल्ले भने हुन्छ, रातभरि खेल्दिने हो।
ठुल्ठुलो फुट्यो भने यहाँ डेन्जर ठुलो छ सोचेँ यार।
दुईवटा ठुल्ठुलो फुत्कायो, एउटा त 20 केजी पनि थियो होला है,
के भन्ने यस्तो भइसक्यो।
एउटा अनि सुशीलले 12-13 किलोको फुत्कायो।
चप्पल बोकेर चप्पल सामान जाने जान्न यार।
चप्पल खोइ चप्पल
आमा मु त्यो चप्पल तल गएछु।
यहाँ छैन त चप्पल। यहाँ खोलामा जति पनि ब्रान्ड ब्रान्डको खोजिन्छ त्यसले कालेले।
यता त मान्छे हङ्गामै मिल्दैन। रापालाई कहाँतिर गढेको तिमी हेर्दा राम्रो थियो।
रापर मुनिपट्टि गढायो, ठ्याक्कै काँडाले मुखमै गढ रहेछ।
ल
बिस्तारै गर।
बस खै जुने
त्यो के अरे रापालाई हेर पहिला, काँडा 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 पहिला काँडा कतिको गढेको हेर्न।
काँडा काँडा काँडा।
काँडा त गढेको कि।
ल जुने सुशील सुशीले फिलिङ्स लिन त पाएँ है, हल्का भने अब तर ठुलो क्या।
अनि आफ्नो फिलिङ्स भनेको आफ्नो हुन्छ, फर्स्टको फिलिङ्स हो कि फर्स्ट सेकेन्डमा होइन।
ढुङ्गेर पार्न सक्ने फिलिङ छ, खेलाको फिलिङ्स हुन्न क्या।
काँडा काँडा।
यही काँडाले गरेर हो क्या।
ल कङ्ग्रेचुलेसन। छ छ छ छ छ ठुलै छ तिर टाउको, 5 5 5 छ, 5 केजी छ।
दुईटा चार होइन 5 केजी
पानीमा सानो देख्ने मात्रै रहेछ है। 5 केजी छ यो त। हेर्न मुख मुख छ, 5 केजी छ,
हुन्छ दामी लाग्छ।
5 केजी छ। ल ल कङ्ग्रेचुलेसन।
ज्याकेट समाते।
ल थर्ड सर्टमा दुइटा, एउटा 3500को चुना लाग्यो, एउटा त ठुलो 20 केजीको फुत्कायो।
लामो मुली केटा र चप्पल मुली भोलि कहाँ खोज्न नि?
होइन सन्जयले खोजिदिन्छ क्या, ब्रान्डको चप्पल खोजिँदो रहेछ।
दुईटा ब्रान्डका यहीँको दुईटा ब्रान्डको मुली यहाँ मुली चप्पल
ऊ यहाँ पाएँ त।
झन् त्यही नजिकबाट गएको छन्।
मेरो पनि चप्पल चुट्यो क्या त्यो अघिको ठुलो पर्दा। अघि खै यो कत्ला देखाइदिउँ त।
अहिले त म भन्छु फालिदिन्छु त्यो भिडियोहरू फाल्नु।
अघि हेर्नु यसको साइडको कत्ला यत्रो छ, त्यसको पेटको यो पेटको कत्ला कत्रो ठुलो थियो होला भने है।
थर भक्ति एउटा स्न्याप बन्ती है।
हजुर नि हेर्नु यसको साइडको कत्ला यत्रो यत्रो कत्ला, पेटको अघि पेटको कत्ला यत्रो थियो।
बोल्न सकिँदैछ यार, पार्न गाह्रो।
पऱ्यो रे रेम रेम रेम। बिहान बिहान आज इन्डिङ नै अब घर जानु लागेको बेलामा हिजो दुईवटा सर फुत्कायो ठुल्ठुलो। यो रेम त फुत्काउनु हुन्न है। बिहान बिहान बिहानको 5:30। रेम भनेको राजा बाम। ओइ ओइ कडा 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 हो त।
म त हेरेको त माथि बोतलै छैन यार, कहाँ छ भनेर यस्तो हेरेको थियो, झारमा बाँध्ने रहेछ नि त होइन।
दुवै घोटेर
यसरी बोतल खोज्छु माथि छैन, ढुङ्गामा हेर्छु छैन, यसो हेरेको झारमा हेरेको झार त यस्तो डोरी माछा यता रहेछ, डोरी यता रहेछ, त्यो पनि लुत्रुक लुत्रुक भइरहेको रहेछ कि।
ओइ कडा हो। यहाँ यसो उचाल्नु जुन यो त धागो त बलियो नि, यो त कहाँ सक्छ यसले त चुराउन।
तानेको मैले छेउछेउ आउँदैन।
दुईजना फुत्कायो अस्ति बल्ल पऱ्यो।
भन्न सकिँदैन, घोटे खाने चुकिन्छ क्या।
1 किलो माथि छ होला है।
1 किलो माथि छ,
1.5 किलो।
1.5 किलो रेम।
मुखै
आज न के अरे
फर्स्ट टाइम
रेम दुइटा त फुत्किसक्यो, त्यो काँडा लैदियो।
राजाबाम भन्ने रहेछ।
राजा बाम राजा बाम त्यसमा त्यसले करेन्ट हान्छ।
अहिले फेरि मैले स्न्याप बनाएर पठाइदिइसकेँ।
कस्तो बोक्सै बस्नुहुन्छ कि है टाउको हरि भाइ
कस्तो लुलो थियो नि यिनीहरूको त यो त।
कुन यो सिधै होइन, बच्चा हो त नि यो त नि।
कमल कि ढुङ्गे बामको त काँडा हुन्छ होइन यसको बच्चा है न ठुलो त है 10
ए आमा कस्तो डह्रो परेको जुन है
13-14 किलोसम्म हुन्छ अरे यो बाम हेर।
त्यो बोतलमा बसिरहेको रहेछ परेर है। त्यही हो, मलाई मात्र नखिच्न यहाँ खिच है।
ल जुने अब हामी ब्याक टु पोखरा होला 2 दिनको टुर। अनि हाम्रो अब पोखरा जानु अब माछा चाहिँ एउटा के के परेछन् हेर्नु है केटाहरू। ल के के पऱ्यो आज ल। ए सञ्जय के हो आफ्नो सामान झिकेछस् क्या? के हो सञ्जयको सामान मात्रै छ त?
त्यत्रै है,
ल आजको के अरे गुल्मी जिल्लालाई यो सेकेन्ड लटमा यति यो दियो आज चाहिँ
ठुल्ठुलो दुइटा फुत्किहाल्यो।
दुईवटा ठुल्ठुलो, यो भन्दा ठुल्ठुलो, यो जत्रो माछा फुत्क्यो सञ्जय जत्रो
17 किलो 8 किलो 20 किलो थियो होला।
हिजोको त थियो होला।
त्यसलाई दुख्यो होला है।
ल जुने हुन त जुने त दुखी अरे हिजो फुत्काएर। ल अब आजलाई अब यति नै। अब जुनेलाई नि हेर्न पाउन, अब जुने नै अब ब्याक टु मनाङ जान्छ किरा खोज्न।
I'm दुखी, कहिले पनि हुँदैन सुखी।
यार्साङमा के अरे टिपेको भिडियोहरू हाल्छ अरे जुनेले टक्क लगाएर। जुनेको च्यानल खोल बनाइदियो ल, यसो सब्सक्राइब गरिदिनु ल।